केही कुराहरू चाहिँ यहाँनिर सरकारमा पनि आउनुपर्छ भन्ने कुरा आइसकेपछि चाहिँ हामी चाहिँ ती सबै साथीहरूलाई प्रतिनिधित्व गरेर अहिले यहाँ आएको छौँ र हजुरसँग यहाँ केही हामीले 7 बुँदे माग सहित लिएर आएका छौँ र हामीले चाहिँ यो चाहिँ हजुरलाई चाहिँ बधाई सँगसँगै यो माग पनि अगाडि सारौँ।
माग सातवटा पढ्नु नि त।
हजुर हुन्छ। पहिलो माग चाहिँ सरकारमा जेनजीको 50% र नागरिक समाजबाट 5% प्रतिनिधित्व अनिवार्य हुनुपर्ने, प्रत्येक मन्त्रालय र सरकार सञ्चालनको जेनजी नेतृत्व हुनुपर्ने र सरकार सञ्चालनको उच्च स्तरीय सल्लाहकारमा जेनजीको प्रतिनिधित्व अनिवार्य सहभागिता हुनुपर्ने, संवैधानिक आयोग राजदूत नियुक्ति 50% जेनजीको प्रतिनिधित्व हुनुपर्ने र नेपाल सरकारको मुख्य सचिव र अन्य सचिवको सचिवालयमा पनि जेनजीको प्रतिनिधित्व अनिवार्य हुनुपर्ने, जिल्लाको सीडीओ, स्थानीय तहको लेखापाल र कार्यकारी प्रमुख जेनजीको समन्वयमा पठाउनु पर्ने, जिल्ला समन्वय समितिलाई तत्काल खारेज गरी जेनजीलाई सरकार र काम कारवाहीको प्रतिपक्ष भूमिकामा रहने गरी निष्पक्ष खबरदारी गर्ने सार्वजनिक संस्थाका रूपमा विकास गरिनुपर्ने, भन्सार जिल्लाका मालपोत र न्यायालयका प्रमुख पदहरूमा जेनजीको प्रतिनिधि तथा जेनजीले सिफारिस गरेको प्रतिनिधि हुनुपर्ने, नेपाल सरकारले सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू जस्तै अघि पनि मैले भने भन्सार, मालपोत, नापी, सडक विभाग, जिल्ला प्रशासन लगायतका कार्यालयमा खटिने कार्यालय प्रमुख निष्पक्ष आचरण युक्त हुनुपर्ने र पठाइँदा जेनजीको समन्वयमा हुनुपर्ने हाम्रो यो चाहिँ अनिवार्य, यो चाहिँ हामीले माग राखेका छौँ। किन भन्दाखेरि यो मेन why देश भन्ने कुरा पनि आउँछ होला होइन। यो सबसे ठुलो मुभमेन्ट यो कसरी भयो त भन्दाखेरि जेनजीको कारणले गर्दाखेरि यो मुभमेन्ट भएको हो। र जेनजी भनेका को हुन् त भन्दाखेरि 12 देखि 28 वर्षभन्दा बीचका व्यक्तिहरूलाई चाहिँ हामीले जेनजी भनेर लिएका छौँ र यो सरकार नितान्त जेनजीको चोइसमा बनेको, हजुर 13 देखि माथिलाई, हजुर।
अहिले 13देखि होला, 13देखि।
त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँ नितान्त जेनजीको चोइसमा बनेको भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो जेनजीको प्रतिनिधित्व कतै मिस भएको हो कि भन्ने हामीलाई महसुस भयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ चाहन्छौँ हाम्रो जेनजीको प्रतिनिधित्व चाहिँ हरेक सरकारी निकायहरूमा हुनु पर्यो। र हजुर अब आफै एउटा कानुनको विद्यार्थी, अधिवक्ता, गृह मन्त्रालय, कानुन मन्त्रालय सम्हालिरहनु भएको छ होइन। त्यो भइरहँदाखेरि पनि we expect हजुरले चाहिँ हाम्रो यो मागलाई चाहिँ एकदमै गम्भीर हिसाबले लिनुहुन्छ र we believe सकेसम्म चाँडोभन्दा चाँडो यो मागको चाहिँ सुनवाई हुनुपर्छ। होइन भनेदेखि अब फेरि हामीले अर्को आन्दोलनमा उत्रिनु पर्ने हो कि वार्ताबाट सहजीकरण गरेर अगाडि बढ्ने हो कि के हो त? अब मन्त्रीज्यूले नै यो कुरा चाहिँ हजुरको मुखबाटै हामी सुन्नलाई हामी यहाँ अहिले आएका छौँ। अहिले हामी यतिजना आएका छौँ प्रतिनिधिको हिसाबले, तर हामीसँग देशभरि जेनजीहरू चाहिँ हाम्रो साथमा हुनुहुन्छ। त्यो कुरा पनि मैले हजुरलाई जानकारी गराउन चाहेँ। धन्यवाद।